पर्छ। बालविवाह गर्ने अनि गराउने दुवै, बालविवाह गर्ने अनि गराउने दुवै कानुनी सजायको भागीदार हुनुपर्छ। धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक आदरणीय गुरुलाई, आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिगणहरू, यस मञ्चमा आसीन भएका सम्पूर्ण अतिथिगणहरू, मुखको उचारी शब्दवाणीलाई कापी र कलम रूपी ढक र तराजुमा तौल्ने भूमिका निर्वाह गर्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समयपालकज्यू, हामी जस्ता कलिला कोपिलालाई फलाउने फुलाउने सम्पूर्ण गुरुवर्ग, अभिभावक, प्रथम हुने अभिलाषा लिएर प्रतिस्पर्धाको मैदानमा घुँडा दस्नुभएका मेरा प्रतिस्पर्धी मित्र तथा उपस्थित सम्पूर्ण महाकालिका माध्यमिक विद्यालयमा अध्ययनरत छात्र गणेश विकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल पुस 19 गतेका दिन हुन गइरहेको यस वडा स्तरीय वक्तृत्वकला प्रतियोगितामा आफ्ना विचारहरू प्रस्तुत गर्दा निकै भाग्यमानी ठानेको छु र आयोजकप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ बालविवाह तथा बहुविवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका। सभाध्यक्ष महोदय, अब म ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त म यो प्रश्न गर्न चाहन्छु कि बालविवाह भनेको के हो? कुनै पनि देशको कानुनले विवाह गर्ने उपयुक्त उमेर तोकेको हुन्छ। देशको कानुनले तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। हाम्रो देशको कानुनले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई मानेको छ। संविधानको 39 धारा भाग 3 उपधारा 5 मा बालविवाह विरुद्ध लगायत गैर कानुनी कुरा ओसार पसार गर्न नपाइने कुरा उल्लेख छ। निष्पक्ष निर्णायक मण्डलज्यू, आज विश्व कहाँबाट कहाँ पुगिसक्यो। विकसित देशहरूले मङ्गल ग्रहमा बस्ती बसाइसक्यो। उनीहरूका लागि उडी छुनु चन्द्र एक गुणा झैँ सानो भइसक्यो। बिचरा हाम्रो देश नेपाल कसरी बालविवाह अन्त्य गरौँ भन्ने कुरामा अल्मलिएको छ। विश्वको तथ्याङ्कलाई हेर्ने हो भने बालविवाह हुने देश नेपाल 10 नम्बरमा पर्छ भने एसियामा भारत र बङ्गलादेशपछि तेस्रो स्थानमा पर्छ। कानुनले बिहे पारी 20 वर्ष पारी भनी लागू गरे तापनि अझ व्यवहारमा लागू गर्न सकिरहेको छैन। दिगो विकासका लक्ष्य अनुसार नेपालले सन् 2030 मा बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ। तर दुःखको कुरा यो छ कि राष्ट्रिय जनगणना 2078 का अनुसार 20 वर्ष मुनिका 34%ले बालविवाह गरेका छन् भने 14 वर्ष मुनिका 7%ले बालविवाह गरेका छन्। सानै उमेरमा विवाह गर्दा धेरै सन्ततिहरू हुने, मानसिक तनाव बढ्ने, आर्थिक सङ्कट धान्न नसक्ने जस्ता थुप्रै समस्या आइपर्छन् अनि सम्बन्ध विच्छेदक मुख्य समस्या रहेको छ।
भाइ स्याल रहेछ क्या।
सभाध्यक्ष महोदय, बाल विवाहकै कारण बहुविवाह हुन्छ भन्ने कुनै दुई मत छैन। बहुविवाह भनेको कुनै पनि महिला वा पुरुषले एक वा एकभन्दा बढी महिला वा पुरुषसँग विवाह गर्नु हो। यसको प्रमुख कारण बाल विवाह हो, किनभने सानै उमेरमा चञ्चलेपनमा गरेको विवाह दीर्घकालीन रूपमा टिक्न सक्दैन। मानसिक, शारीरिक, आर्थिक तथा सामाजिक अवस्था निकै कमजोर हुन्छ। बिस्तारै व्यक्ति परिपक्व हुँदै जाँदा ऊ आफ्नो सम्बन्धलाई जोगाउन सक्दैन। आज यही हाम्रा नेपाल सामु जल्दो बल्दो समस्याको रूपमा रहेको छ। यसको निवारणको लागि सरकारले निर्माण गरेका नीति नियम मात्र पर्याप्त छैनन्। सभाध्यक्ष महोदय, यसका लागि तपाईँ हामी सबै एकजुट हुनुपर्छ। मेरो विचारमा त विशेषतः विद्यार्थी भनेका कुनै पनि राष्ट्रका कर्णधार तथा भविष्य निर्माता हुन्। उनीहरू समाज परिवर्तनका आधारभूत तत्त्व बुझ्दछन् र परिवर्तन गर्न प्रयत्न पनि गर्दछन्। भविष्यमा सुन्दर तथा समृद्ध नेपालको थाका कोर्ने आधारभूत तत्त्व हुन् विद्यार्थी। सभाध्यक्ष महोदय, विद्यार्थीमा साहस, सृजनशीलता, नवीन दृष्टिकोण, सिक्न सक्ने क्षमता वा सहनशीलता हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, everything is possible but nothing is impossible। अर्थात् यस संसारमा भएको जति सबै सम्भव छ, तर संसारमा नभएको असम्भव छ। त्यसैले हामीले बालविवाह र बहुविवाह रोक्न सक्छौँ। सर्वप्रथम विद्यार्थीमा तथा अभिभावकमा सचेतना जगाउनुपर्छ। विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। विद्यार्थीले प्रत्येक टोल टोलमा बाल क्लब तथा महिला अधिकारको लागि महिला सङ्गठन गठन गर्नुपर्छ। केही नीति नियम निर्माण गरी दण्ड वा सजाय पनि सुनिश्चित गर्नुपर्छ। प्रत्येक विद्यालयका विद्यार्थी प्रत्येक क्षेत्रको एउटा घरबाट आएका हुन्छन्। यदि हामीले तिनीहरूलाई बालविवाह तथा बहुविवाह एउटा अपराध हो भन्ने कुरा जानकारी गरायौँ भने यसको न्यूनीकरणमा थप सहयोग पुग्छ। अन्त्यमा बालविवाह तथा बहुविवाह एउटा ठुलो अपराध हो। यस्तो गर्ने, गराउने अनि सहभागी हुने सबै यसको दोषी हुने हुँदा हामी सचेत बनौँ। विद्यार्थीले त यसको न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। मेरो विचारमा यिनीहरूको प्रयासले मात्र सम्भव भइँदैन। यसमा सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। अनि मात्र हाम्रो देश नेपाल उन्नति र प्रगति गर्दै सुखी नेपाल, सभ्य नेपाल, समृद्ध नेपाल बन्छ। बालविवाहकै कारण बालबालिका बालपनमा दीर्घकालीन अवस्थामा जोखिम सिर्जना हुन्छ। आउनुहोस्, बालविवाह र बहुविवाह न्यूनीकरण गरी यिनीहरूको भविष्य सहज बनाउनेतिर लागौँ। भनिन्छ नि, अन्धकारले सराप्नुभन्दा एउटा दियो बाल्नु बेस हुन्छ। त्यसैले बालविवाह र बहुविवाहलाई सराप्ने होइन, एउटा पाइला चाल्नुपर्छ। यस्तो गरिएको खण्डमा आजको कोपिला भोलिका फुल बन्नेछन् बालबालिका, आजको कोपिला भोलिका फुल बन्नेछन् बालबालिका। बालविवाह र बहुविवाहको अन्त्य गरी समृद्ध बनाउनुपर्छ हाम्रो वडापालिका भन्दै मेरो दुई चारवटा भनाइ यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। बालिकामाझी बहुविवाहका कक्षा 9मा पढ्ने बालबालिकालाई।
सबिन अहिले रोक्न इङ्ग्लिसबाट पुरै। अँ, पुरै सम्बोधन।